अर्थमन्त्री युबराज खतिवडाले वित्तिय प्रणालीमा आउने चक्रिय संकट समाधानका लागि सधैँ सचेत र सहज हुन वित्तीय क्षेत्रको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय वाणिज्य बैक र औद्योगिक विकास बैकको एकीकृत कारोबार शुभारम्भको अवसरमा बुधबार राजधानी काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले वित्तिय प्रणालीमा आउन सक्ने संकट समाधानका लागि आवश्यक पुर्व तयारीमा ध्यान दिनुपर्ने बताउनुभयो। वित्तिय प्रणालीमा चक्रिय संकट आईरहने भन्दै उहाँले त्यसतर्फ सचेत गराउनु भएको थियो।
हामीले तुष्ट भएर बस्ने कुनै ग्राउन्ड छैन। वित्तिय प्रणालीमा चक्रिय सङ्कटहरू आइरहने डर हुन्छ। त्यसबाट मुक्त हुनलाई तपाईँहरूले काउन्टर साइक्लिकल भन्छ नि अङ्ग्रेजीमा, के के गर्नुपर्ने हो ती सबै कुराहरू गरेर बस्नुपर्दछ। त्यो चक्रलाई बिग्रेर फेरि सङ्कट आउन नदिनलाई। अहिले हामी राम्रो हुँदैछौँ, ठिक हुँदैछौँ, वित्तिय प्रणालीमा स्थायित्व आएको छ भनेर अलिकति खुकुलो मात्रै भयौँ भने समस्या फेरि बढ्न सक्छन्। चनाखो रहन मैले अनुरोध गरेँ।
वित्तिय प्रणालीमा हुने अपराध र दण्डहीनता असह्य रहेको भन्दै उहाँले चुस्त दुरुस्त हुन नसक्ने वित्तीय क्षेत्रलाई अनुगमनकारी निकायले कानुनी दायरामा ल्याउनुपर्ने उल्लेख गर्नुभयो। व्यावसायिक काम गर्न नसक्ने वित्तीय संस्थालाई सरकारले सधैँ लगानी गरेर मर्जर गर्दै लैजान नसक्ने भन्दै व्यावसायिक बन्न सचेत गराउनुभयो।
दण्डहीनता अशोभनीय मात्र होइन, असह्य छ। वित्तिय प्रणालीमा हुने अपराध असह्य छ। जस्तोसुकै जोसुकैले पनि वित्तिय प्रणालीलाई आघात पुर्याउने काम गर्छ भने कानुनको दायरामा ल्याउनुपर्छ। ल्याउन नसक्नेले त्यो जिम्मेवारी वहन गर्न तयार हुनुपर्दछ। अब हामी कुनै पनि दिन फेरि वाणिज्य ब्याङ्कमा पुँजी इन्जेक्ट गर्नुपर्छ कि भनेर शङ्का पनि लिन सक्दैनौँ र त्यो गर्दैनौँ पनि। यो तपाईँहरूले बुझ्नुपर्छ। अब ब्याङ्क तपाईँहरूले आफैले स्वस्थ ढङ्गले चलाउनुपर्छ। सरकारले एकचोटि राजस्वको पैसा लगेर तपाईँको ब्याङ्कमा हालेको छ, त्यसको एक एक पाइको प्रतिफल तपाईँहरूले सुनिश्चित गर्नुपर्छ, किनभने त्यहाँ करदाताको पैसा छ। यो तपाईँहरूले बुझेकै हुनुपर्दछ। त्यसो हुनाले नयाँ आउने सञ्चालक समितिलाई मेरो यो शुभकामना छ।
श्वेतपत्रका बारेमा गरिएको टिप्पणीतर्फ लक्षित गर्दै उहाँले अर्थशास्त्रको मनोगत विश्लेषण नगर्न आग्रह गर्नुभयो।
कति अर्थशास्त्र पढ्नु भएछ क्या उहाँहरूले? आर्थिक वृद्धि 6% हुनेवाला छ त मैले त्यहीँ लेखेको छु। नेपालका उद्योगी व्यापारीको ढुकुटी रित्यो त त्यहाँ कहिले पनि भनेको छैन मैले। उहाँहरूको ढुकुटी त भरिएकै छ। यो ब्याङ्क यसै 2 खर्बको भएको छ, त्यो 2 खर्ब बराबरको रेन्ट लिनेहरू त सबैको ढुकुटी राम्रै भएको छ नि, रेन्ट लिएर नाफै कमाएका छन् र रेन्ट पनि तिरेका छन्। निजी क्षेत्र त माथि नै छ नि। त्यो भनिरहँदा सरकारको आफ्नो खर्च गर्ने क्षमतामा ह्रास आएको छ, ढुकुटीमा पैसा छैन। त्यो भन्दाखेरि करिब 8 खर्बको दायित्व अझ त्यो बढ्न सक्छ। तत्कालीन दायित्व हाम्रो 8 देखि 10 खर्ब रुपियाँको छ, जुन अर्को एक वर्षको बजेट सँगै दायित्व निर्वाह गर्नमा हामीले खर्च गर्यो भने बल्ल हामी जमिन मुनिबाट ट्रेजरी, जमिन मुनि गएको ट्रेजरीबाट जमिनको सतहमा बल्ल आइपुग्छौँ। त्यसै गरी सबै अर्थशास्त्रीले यो कुरा बुझिदिनुपर्छ, त्यसै गरी व्याख्या गर्नुपर्छ। अर्थशास्त्रको अब्जेक्टिभ एनालिसिस हुन्छ, मनोगत एनालिसिस हुँदैन। मनोगत विश्लेषण गर्यो भने त्यो मान्छे अर्थशास्त्री हुँदैन।
अर्थमन्त्री खतिवडाले वित्तीय क्षेत्रको विस्तारसँगै सुपरिवेक्षण र अनुगमनको चुनौती पनि थपिएको भन्दै नियमनकारी निकाय त्यसतर्फ चनाखो हुनुपर्ने बताउनुभयो।